करिब 6 दशकभन्दा लामो इतिहास बोकेको सहकारी क्षेत्रको समस्या विगत केही वर्ष यता सर्वाधिक चर्चाको विषय बनेको छ। 31,000 भन्दा बढी सहकारी संस्थाहरूमा 80 लाखभन्दा बढी बचतकर्ता रहेका छन्। तर यति बेला ती सहकारी संस्थाहरूमाथि विश्वासको सङ्कट मडारिएको छ। सहकारी दर्तादेखि नियमन फितलो हुनु, आकर्षक ब्याज, कार्यक्षेत्रको अनिश्चितता लगायतका कारणले गर्दा सहकारीमा सङ्कट देखा परेको बुझिन्छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 22वटा सहकारीको अनुगमन गरिरहेको छ, जस अन्तर्गत 22वटा सहकारीमा 62,000 बचतकर्ताले 39 अर्ब माग दाबी गरेका छन्। सङ्कटग्रस्त सहकारीका ऋणीहरूको राहदानी, सम्पत्ति र ब्याङ्क खाता समेत रोक्का गर्दै जाँदा केही ऋणीहरूबाट रकम समेत असुली भइरहेको समितिले जनाएको छ।
यस समितिले हालसम्म 6500 बचतकर्ताको 1 अरब 51 करोड रुपियाँ चाहिँ फिर्ता गर्न सफल पनि भएको छ र 22वटा घोषित सहकारी संस्थाहरूमध्ये समितिबाट 3वटा सहकारी संस्थाको रापसाप भएर मन्त्रालय समक्ष प्रतिवेदन पनि पेश भइसकेको अवस्था छ।
स्रोत साधन, जनशक्ति र कानुनको व्यवस्थापन भए अबको केही वर्षमै बचतकर्ताले आफ्नो रकम फिर्ता पाउने समितिको दाबी छ।
कम्तीमा पनि समितिको समन्वयबाट लिलाम प्रक्रिया ब्याङ्कले गर्यो भने केही पैसा आएर बचतकर्ताले नै पाउँछ। त्यस्ता समेतका चाहिने सुझावहरू हामीले सरकारलाई पनि दिएका छौँ। आशा गरौँ हामीले चाहिँ 1-2 वर्षभित्र यो चाहिँ 19वटा सहकारी पनि हामीले रापसाप गर्ने अवस्थामा जान्छन्।
बन्द भएका सहकारी संस्थाका ऋणीहरूले ऋण फिर्ता गर्न चाहेमा के गर्ने त? त्यसका लागि सङ्घ अन्तर्गतको सहकारी भए सहकारी विभाग, प्रदेश अन्तर्गतको सहकारी भए प्रदेशको मन्त्रालय र रजिस्ट्रारको कार्यालय र स्थानीय तह अन्तर्गतको भए स्थानीय पालिकाको सहकारी शाखामा सम्पर्क गर्न सक्छन्। तर सहकारी पीडित भने आफ्नो बचत रकम फिर्ता हुनेमा विश्वस्त देखिँदैनन्, किनभने सहकारीको समस्यालाई लिएर राजनैतिक हस्तक्षेप बढी भएको उनीहरूको बुझाइ छ। हालै जारी गरेको सहकारी अध्यादेशले पनि त्यसलाई तत्काल सम्बोधन गर्न नसकेको पीडित पक्षहरूको बुझाइरहेको छ।
यसमा टोटल राजनीतिज्ञहरूको संलग्नता भएकै कारणले गर्दाखेरि यसको समाधान भएको छैन। सरकारले भर्खरै मात्र ल्याएको अध्यादेशमै 364वटा सहकारीको समस्या समाधान गर्नका लागि तत्काल यो अध्यादेशले काम गर्नुपर्ने यहाँ देखिएन।
सहकारीको सिद्धान्त, मर्म र उद्देश्य विपरीत सहकारीका सञ्चालकहरूले बचतकर्ताको रकम हिनामिना गरेको सरकारी प्रतिवेदनहरूले देखाएको छ। यसले गर्दा सहकारी सञ्चालकहरूको नियतमाथि मात्र प्रश्न उब्जाएको छैन, तिनै तहका अनुगमन गर्ने निकायहरूमाथि समेत गम्भीर प्रश्न उब्जाएको छ। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठाइत, काठमाडौँ।